नमस्कार सबैजनालाई, म चाहिँ निराजन ढकाल। अब आज चाहिँ सबैजनाले अब धेरै नै वेट गरिरहनु भएको E74R को बारेमा हजुरहरूलाई बिस्तारै विस्तृत रूपमा अब मैले जानेको, मैले थाहा पाए अनुसारले जानकारी दिन्छु है त। अहिले अब E74R भन्ने भिजा चाहिँ 2025मा जनसङ्ख्या कम क्षेत्र 인구감소지역 अथवा 인구감소관심지역 भनेको चाहिँ अब जनसङ्ख्या कम हुने क्षेत्र, सम्भावित जनसङ्ख्या कम हुने क्षेत्र भनेर चासो राखिएको क्षेत्रमा चाहिँ दिने भनिएर अहिले नयाँ आएको भिजा हो 2025मा। अब यसको लागि चाहिँ यदि तपाईँहरू जनसङ्ख्या कम भएको क्षेत्रमा हुनुहुन्छ भने, कोरिया आएको 2 वर्ष मात्र भएको छ भने हजुरहरूले चाहिँ E74R लाई अप्लाई गर्न मिल्यो। अब कम्पनी चेन्ज गरेर E74R apply गर्न मिल्ने क्षेत्रमा जाँदै हुनुहुन्छ भने पनि त्यहाँ गएर E9मा लागिसकेपछि कम्पनीमा फेरि E74R apply गर्न मिल्छ भने, नत्र होइन म चाहिँ E9मा नजोडिकन सिधै मेरो अब यो काम खोज्ने भिजा हुन्छ नि हाम्रो 90 दिन जति नोदम्बुले दिएको, त्यो टाइममा नै E74R apply गर्छु भन्नुहुन्छ भने पनि मिल्छ। तर यसमा चाहिँ अलिकति सतर्कता अपनाउनु पर्छ है त। 90 दिनभित्र चाहिँ हजुरले E74R जसरी पनि अप्लाई गरिसकेका हुनुपर्छ, नत्र चाहिँ अब अलि इलिगल हुने केस पनि हुनसक्छ, यो पनि ख्याल गर्नुहोला। त्यही भएर सकेसम्म चाहिँ अब 인구감소지역मा गएर हजुरले चाहिँ अहिले अब ऊ पनि खुलेको छ नि त, तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा जाने पनि खुलेको भएको भएर अब E74R बनाउँदै हुनुहुन्छ भने त्यता गएर बनाउँदा भयो, तर E9बाटै भित्र छिरेपछि बनाउनु होला। त्यसमा अब कोटा पनि पहिलाको E74को कोटा र E74Rको कोटामा अलिकति खुकुलो गरिदिएको छ। यदि कम्पनीमा चाहिँ कोरियन कामदार एकजनादेखि 5जना छन् भने चाहिँ अब 3जनासम्मले E74R बनाउन मिल्छ, तर कोटा चाहिँ E74को पनि गनिन्छ है त। अब अर्को कुरा E74ले चाहिँ E74Rमा जान मिल्छ कि मिल्दैन भन्ने हो। त्यसमा चाहिँ सिधै चाहिँ मिलेन। यदि कम्पनी चेन्ज गरेर हजुरको भिजा D10मा चेन्ज भयो भने चाहिँ अब E7Rतिर जान मिल्यो अथवा E7मै जान मिल्यो है, त्यो चाहिँ, तर सिधै चाहिँ मिल्दैन। कम्पनीमा E7 भिजा छ अलरेडी भने कोटा चाहिँ गनिन्छ है त। सबैको कोटा चाहिँ तपाईँको E7 भिजा र E74R भिजा एउटै भएको भएर E74 र E74R भिजाको कोटा चाहिँ एउटै हुने भएको भएर यदि कोरियन अब कोरियामा तपाईँहरू कम्पनीमा चाहिँ कोरियन कामदार 1देखि 5जना छन् भने 3जनासम्मले बनाउन मिल्ने भनेको छ भने त्यसमा पनि अब E7 कामदार अलरेडी छन् भने चाहिँ हजुरको कोटा त्यहाँबाट घट्छ है त। अब अर्को चाहिँ E7 चाहिँ हजुरले केही गर्नु पर्दैन, सिधै अप्लाई गर्नु पर्यो, ल्याङ्ग्वेज पनि परेन। त्यसपछि यदि तपाईँ अब 인구감소 अब भनौँ न पछि ल्याङ्ग्वेज 2 वर्षपछि दिँदा भयो होइन, ल्याङ्ग्वेज नभए पनि। त्यसपछि अर्को चाहिँ अब स्थानीय सरकारको 추천서 त्यस्तो केही चाहिँदैन, सिधै अप्लाई गर्न पर्यो भने E74Rमा चाहिँ हजुरहरूले सबैभन्दा पहिला F2R जस्तै स्थानीय सरकारको चाहिँ 추천서 लिनै पर्छ। यदि त्यो 추천서 भएन भने चाहिँ हजुरहरूले अप्लाई गर्न मिल्दैन है त। त्यही भएर चाहिँ काम छोडेर यदि हजुरहरू E74R apply गर्न जाँदै हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ एकदमै धेरै अलिकति होसियार भएर अब कोरियन हेङजन्सा हुन्छन् कि अब नेपालीहरू पनि धेरै हुनुहुन्छ यो भिजा चेन्ज गराइदिने अब सहयोग गर्ने मान्छेहरू, उहाँहरूसँग राम्रोसँग परामर्श लिएर त्यसपछि चाहिँ अप्लाई गर्नुहोला। अब दौडधुपमा लागेर लैलैमा लागेर चाहिँ नगर्नुहोला। अब मेन E74Rको हजुरको यो राम्रो पक्ष भनेको चाहिँ हजुरले डिपेन्डेन्टमा ल्याउनु भयो भने हजुरको चाहिँ डिपेन्डेन्टमा आइसकेको जो हुनुहुन्छ उहाँहरूले पनि लिगल रूपमा काम गर्न मिल्छ त्यही क्षेत्रमा। र E74R apply गर्नको लागि चाहिने नै भनेको चाहिँ 2 वर्षको सोधोक हजुरको 2 करोड 5 करोडभन्दा माथि हुन पर्यो। त्यसपछि स्थानीय सरकारको 추천서 हुनै पर्यो, कोरियन ल्याङ्ग्वेज टोपिक आईको 2 लेभल, त्यसपछि केआइआइपीको सामदाङ्गे अब साजन फ्याङ्कामा 41 अथवा 2 दाङ्गे चाहिँ 100 घन्टा पढेर पास भएको हुन पर्यो। त्यति चाहिँ चाहिन्छ नै चाहिन्छ है त। यो नभइकन चाहिँ E74R apply गर्न मिलेन। अरू चाहिँ तपाईँको सबै त्यही पहिलाको K.E74को आधारमा हो। अब त्यो पनि हजुरहरूले हेर्नुहोला। कोटामा पनि अलिकति अब पहिला नै न्युज आएको हो। अब कोरियन कामदार 1देखि 5जना भयो भने 3जनासम्मले चाहिँ अहिले अब E74R बनाउन मिल्छ, तर अलरेडी E7 भिजा E74 भिजा छ भने चाहिँ त्यो कोटा काटिने भयो है त। त्यो पनि ख्याल गर्नुहोला। अब अर्को धेरै सोध्नु भएको त्यही हो, E7बाट E74बाट चाहिँ E74Rमा जानको लागि मिल्छ कि मिल्दैन भनेर, अथवा अब यही सिधै गएर E74R apply गर्न मिल्छ कि मिल्दैन भनेर। E74 हो भने चाहिँ E74Rमा सिधै जान मिल्ने र कम्पनी छोडेर डिटेनमा गएर डिटेनबाट जान मिल्यो भने E9को केसमा चाहिँ सिधै अब तपाईँले गएर गर्न मिल्यो। तर यसमा पनि 인구감소지역 र 인구감소관심지역 भन्ने छ नि, यदि तपाईँ चाहिँ 인구감소관심지역मा हुनुहुन्छ भने चाहिँ कम्पनीमा काम गरेको 1 वर्ष पुरा हुनुपर्छ है त E74R apply गर्नको लागि। अहिलेको नियमअनुसारले चाहिँ त्यसरी छ, यसमा पनि ख्याल गर्नुहोला। अनि अब अप्लाई गर्न मिल्ने भनेर चाहिँ हजुरको यो अप्रिलदेखि सुरु गर्ने भनिएको छ। अब अप्रिल मे हुन पनि सक्छ। अब मेन चाहिँ कोरियन ल्याङ्ग्वेज चाहियो, त्यसपछि स्थानीय सरकारको 추천서 चाहियो, त्यसपछि ट्याक्स पुगेको हुनु पर्यो, त्यसपछि अब 인구감소지역मा हुनु पर्यो, त्यसपछि E74R सजिलै बनाउन सकिन्छ है त। ख्याल गर्नुहोस्, राम्रोसँग बस्नुहोस्। केही कुरा बुझ्नु भएन अनि सोध्नुपर्ने छ भने मलाई मेरो फेसबुक निराजन ढकालमा मेसेज गर्न सक्नुहुन्छ अथवा यही टिकटकमा पनि मेसेज गर्नुहोला। अब सकेसम्म टिकटकमा मैले मेसेज रिप्लाई दिन भ्याउँदिनँ, फोन नम्बर पनि छोडिदिएको छु, यो फोनमा पनि गर्न सक्नुहुन्छ। अब यहाँ मैले यो राखिदिएको 인구감소지역, त्यसपछि अब E74को 4Rको पोइन्ट कसरी हुन्छ र अर्को चाहिँ हजुरहरूको भनौँ न पछि गएर चाहिँ यदि हजुरहरूलाई चाहिँ अब F2Rतिर जानुपर्ने छ भने पनि यो क्षेत्रमा चाहिँ तपाईँले 2 वर्ष एउटै कम्पनीमा काम गर्नु पर्यो। त्यसपछि 3 वर्षसम्म चाहिँ E74R बनाइसकेपछि 3 वर्ष चाहिँ बस्नै पर्छ यो क्षेत्रमा। त्यसपछि अनि अरू भिजातिर चेन्ज गर्ने अथवा अरू ठाउँतिर जानेतिर गर्नु पर्यो है त। त्यही भएर भिजा चाहिँ राम्रै हो, तपाईँको फ्यामिलीले पनि बोलाएर काम गर्न मिल्यो, फ्यामिली भन्नाले डिपेन्डेन्ट बोलाएर काम गर्न मिल्ने भएको भएर भिजा राम्रो छ। अब यदि हजुरले अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ अब नजिकै भएको कोही कोरियनहरू अलि सस्तोमा गरिदिने हेङजङसाहरू अथवा नेपालीमा पनि गरिदिने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो साथीहरूसँग यताउता बुझेर सोधेर गर्नुहोला। अब राम्रोसँग आफ्नो भिजा चेन्ज गर्नुहोस्, राम्रोसँग बस्नुहोस्, ख्याल गर्नुहोस्, कोरियामा स्वस्थ त्यसपछि मस्त भएर बस्नुहोला है त। Bye bye.